हजुर नमस्कार नमस्कार। आज हिजो 9 गते कार्तिक 9 गतेदेखि मङ्सिर 9 गतेदेखि चाहिँ साधारण नागरिकको लागि 200 रुपियाँमा चाहिँ नेपालीहरूलाई चाहिँ यहाँ धरहरा खुलेको छन् होइन, चढ्नको लागि चाहिँ खुल्ला भएको छन्। र चार राष्ट्रको लागि भने चाहिँ 500 रुपियाँ पर्नेछ भने बाहिरी राष्ट्रलाई चाहिँ 1000 रुपियाँ पर्नेछ एकजनाको होइन। आज म खुलेको दोस्रो दिन, आज म 10 गते मङ्सिर 10 गते चाहिँ धरहरा आएर चाहिँ यो भिडियो गर्न मन लाग्यो होइन, भिडियो गर्दैछु। एकदमै यहाँनिर छोराहरू पनि बनाउनु भएको छ, एकदमै रमाइलो रहेछ है, रमाइलो एकदमै रमाइलो छ है मित्रहरू, एकदमै रमाइलो रहेछ है। र म एकछिनमा माथि पनि जानेछु है, म माथि पनि जान्छु, माथि पनि गएर चाहिँ म तपाईँहरूलाई यो भिडियो चाहिँ देखाउनेछु है मित्रहरू। र एकदमै रमाइलो रहेछ होइन, 200 रुपियाँमा यहाँ घुम्ने ठाउँ निकै छन्। म एक दिन भोलितिर हुन्छ कि कहिलेतिर हुन्छ, मेरो बाबा पनि लिएर आउने सोच चाहिँ बनाएको छ है मित्रहरू। हजुर नमस्कार नमस्कार नमस्कार। यो भिडियो चाहिँ हिजो मङ्सिर 9 गतेबाट चाहिँ सर्वसाधारणको लागि खुल्ला भएको छ होइन। एकजनाको 200 रुपियाँमा चाहिँ खुल्ला भएको छ भने सारी राष्ट्रको लागि 500 भने बाहिरको राष्ट्रलाई चाहिँ 1000 रुपियाँमा एकजना बराबर चाहिँ खुलेको छ भने मैले यो भिडियो चाहिँ मैले धरहराको 19औँ तलामा चढेर चाहिँ यो काठमाडौँको चाहिँ यो भिडियो गरिरहेको छु है। यो काठमाडौँ भ्याली देखिरहेको छ है तपाईँहरूले। ल एकदमै काठमाडौँ भ्याली चाहिँ यस्तो देखिने रहेछ। यो धरहरा अहिलेको नयाँ धरहरा उद्घाटन भएको छ हिजो मङ्सिर 9 गतेबाट चाहिँ होइन सर्वसाधारणको लागि। यहाँ तपाईँहरूलाई यो भिडियो चाहिँ निशान्त राई भ्लग्सबाट देखाउँदैछु। मैले धेरै जस्तो चारैतर्फबाट चाहिँ देखाइरहेको छु है मित्रहरू। एकदमै रमणीय छ। केही तुवालो यो हिउँदो महिनाको कारणले तुवालोदेखि हल्का मधुरो देखेको छ काठमाडौँ भ्याली चाहिँ है मित्रहरू। हजुर आज म मङ्सिरको 10 गते 9 गतेबाट चाहिँ धरहरा सर्वसाधारणको लागि खुल्ला भएको हुनाले म मङ्सिरको 10 गते चाहिँ आएर तपाईँहरूलाई यो भिडियो देखाउँदैछु होइन। यो मेरो भिडियो चाहिँ तपाईँहरूले हेरेर चाहिँ तपाईँहरूलाई पनि पक्कै पनि रमाइलो लाग्छ भन्ने चाहिँ लाग्छ होइन। र एकदमै यो भिडभाड छ होइन। हिजोदेखि ओपन भएको अथवा मङ्सिर 9 गतेदेखि ओपन भएको होइन। र एकदमै भिडभाड धेरै छन् है, भिडभाड छन्। यो भिडभाड भए पनि म तपाईँहरूलाई निशान्त राई भ्लग्सबाट चाहिँ यो भिडियो देखाउँदैछु। निकै नै जनघनत्वको भिडभाड छ है मित्रहरू, निकै नै भिडभाड छ है, निकै नै। यदि जता हेरे पनि यहाँ आउने दर्शकहरूको भिडभाड त्यत्तिकै छ है मित्रहरू, त्यत्तिकै छ है। त्यत्तिकै जता हेरे पनि भिडभाड है, एकदमै भिडभाडमा रमाइलो पनि छ होइन, रमाइलो छन्। यो जाडो मौसम, मङ्सिर महिनाको जाडो मौसमले गर्दाखेरि अलिकति काठमाडौँ भ्याली चाहिँ यहाँदेखि भ्यू गर्दा चाहिँ अलिकति धमिलो देखिने रहेछ होइन।